चिलाउने रिङ घाउहरू क्या?
यहाँ हुन्छ, यहाँ छ, यहाँ।
यो अच्छा।
यो एलर्जीको हो, यो एलर्जी दाउदको लागि हो। यसले भन्छ तपाईँको खास चाहिँ अप्रस जडी।
अप्रस जडी।
अप्रस।
अप्रस जडी।
यो जस्तो रिङ्गाट भएको, चिलाउने घाउ भएको, चिला जस्तो दाँत रिङ्गाट जस्तो हुन्छ नि, एक्जिमा जस्तो हुन्छ, चरम रोग जस्तो हुन्छ, त्यसको लागि एक नम्बर दबाई हो यो।
अच्छा। अच्छा, त्यो चिलाउने घाउहरू दाग जति पनि भयो है।
हजुर।
त्यो रिङ घाउहरू पनि हुन्छ नि, कतिवटा यो भित्री गुप्त चिजतिर क्या?
यसले जाति गर्छ, यसले जाति गर्छ। यस्तो हाम्रो यो पाछेको लागि हुन्छ, त्यसले यसले जाति गर्छ। नरिवल तेलमा लगाउनु पर्छ।
नरिवल तेलमा। यसलाई चाहिँ कसरी घोटेर कि के हो?
होइन, जस्तो यसो काट्यो, यो काटेर नरिवल तेल आगो पहिला आगोमा जलायो, जलाएर यो नरिवल तेलमा हालिदिनु पर्छ।
काट्यो,
नरिवल तेलमा हालेर त्यो जहाँ जहाँ त्यो रिङ्गाट भएको हुन्छ, एक्जिमा जस्तो भएको त्यसमा लगाइदिनु, एकदम जाति हुन्छ। जस्तो पुरो जस्तो हातहरूमा यस्तो यस्तोमा हुन्छ र हातमा हुन्छ नि यस्तो यस्तो एक्जिमा मोटो मोटो टाइपमा, यस्तो हातमा यस्तो दल्दा पनि जाति हुन्छ।
यो जाति हुन्छ।
यसले यस्तो यस्तो गर्दा गर्दा त्यो आफै आफ गइहाल्छ बिमार चाहिँ। यसले अप्रस जडी चाहिँ यस्तो हातमा दल्छ नि, यस्तो यस्तो बिस्तारै बिस्तारै म जबरा यस्तो यस्तो दल्दै बस्छु, दल्दै बस्छु यस्तो, त्यो अप्रस पनि जाति हुन्छ यसकोबाट।
अच्छा।
यो रूपमा चाहिँ पुरो गुण रहेछ नि।
गुण छ धेरै है।
किन्तु यसमा हेरु यस्तो काटा काटा जस्तो हुन्छ नि, यसमै मेन हो, यो मेन हो।
यो चाहिँ के ए, अच्छा।
यसको। यो चाहिँ छाला हुन्छ नि यसको, यो छालामै गुण छ।
अच्छा, यसको छाला बोक्रामा।
बक्राले यसको गुण छ। किन यस्तो एक्जिमा सिस्टममा पनि जाति गर्छ, एक्जिमा दाउद सबैले जाति गरिदिन्छ।
अच्छा।
अप्रस, यो अप्रस जडी भनेर मोबाइलमा रिसर्च गर्दाखेरि आउँछ,
अप्रस जडी भनेर गुगलमा हेर्दाखेरि आइहाल्छ है?
आइहाल्छ अप्रस जडी। हजुर।
है, दाद खुजली चिलाउनेहरूको लागि चाहिँ यो रहेछ एउटा दबाई है।
हजुर।
यहाँ हाम्रो दाजुलाई भेट्नु सक्नुहुनेछ यहाँनिर मिरिकको बुधबारे हाटमा।
यो तपाईँकोमा पनि जान्छु म।
ए, खरसाङसम्म त सबै जानुहुन्छ, सुकिया पनि?
हजुर। हजुर, यहाँ दुधियामा पनि जान्छु म।
ए, दुधिया पनि जानुहुन्छ है?
हजुर।
अच्छा।